ल थेलो थेलो थेलो। हुँदैन कि पहिल्यै कामभन्दा अगाडि हुनु पर्यो कि काम भोलि हुँदैछ भने कति बाँकी छ?
दर्शकवृन्द, काम चाहिँ सजिलो छैन, हेर्नु अप्ठ्यारो छ काम होइन।
हजुर
सरकारलाई पैसा आउने कुरा यहाँ खेर गइसक्यो। आज 5 दिन कि 6 दिन भइसक्यो पानी आएको यहाँनिर।
हजुर, 5 दिन भइसक्यो।
आज 5 दिन भइसक्यो पानी खेर गएको गएकै छ। यहाँ तल चाहिँ पौडी खेलिरहेछन् साथीहरू होइन। हेर्नु पानी यसरी खेर गइरहेछ। यो पानी चाहिँ अब छिटोभन्दा छिटो चाहिँ विष्णु ट्याङ्कीमा पुर्याएपछि वडा नम्बर 11, 17 र 16, 19 पनि जान्छ है। छिटो पुर्याउनु पर्ने। यसरी काम धमाधम भइरहेछ साथीहरू। टुचन टोली यो चाहिँ पकुवा खोलामा टुचन तान्दै हुनुहुन्छ। ल यति बेला चाहिँ यो प्रत्यक्षमा छौँ हामीहरू होइन, टुचन कसरी तानिन्छ भनेर।
ल ल ल ल एकछिन तल्लो पनि अलिकति ल्याउनु है।
ल
हुन्छ हुन्छ
अलिकति
हुन्छ।
ल
एक ताल
हजुर
ल एकछिन।
अलिकति ल
ए भत्किन्छ तलको, भत्किन्छ ऊ तल गयो।
त्यो झऱ्यो भने त तलतिर पो। Hello hello hello.
दुईटा कोठा छ
हो, एउटा यतिमा लगाइदिनु अनि हामी।
बिचमा बाटोमा चाहियो नि झन्।
पारी चाहिँ अलिक जानु पर्दैन है,
ए यो त डरै हुन्छ क्या काका, नभए यहाँदेखि उता दुईवटा लगाइदिनु नि त।
अलिक पातलो भयो कि क्या हो? उता त्यो देउतो धेरै अलिक बढी बढाइयो कि क्या, उता
अब यहाँ एउटा
उता ठेलिदिनु त्यसलाई।
त्यो दुईटा त छ, एउटा सिल्भरको एउटा यसको लाउनु पनि।
लाउने। अब हामी लो सिल्भर ल्याउ त, लो अनि यो ल आउनु आउनु बाँध्दै जाऊँ।
यो लाउनु, यही लाउनु, यही लाउनु।
यो दुईवटा लाउँदा हामी माथि चाहिँ बाँधिन्छ गुटुङडुङ,
यो लगाइसकेको छ, यो लगाइसकेको छ।
त्यहाँदेखि कोही बाँध्दै आउँ। छिटो आउन छिटो, किन लिइरहेको हौ?
छोटो भयो, छोटो भयो अरे त, छोटो काट्यौ।
होइन यो अघिको, यो अघि
ऊ तल रहेछ नि त, ऊ लामो।
यो अघि नै
अस्ति भेला पार्दै थियो माथिमा, यही छोटो त रहेछ। यो त उता पुग्दाखेरि त छिनिसक्छ त, लामो बाटो हिँड्दा।
त्यहाँ दुईवटा ऊ दिनु अलिक लामो लामो खालको टुचन
कहाँ छ काटेको
माथि
यो त फेरि अर्कै खालको पो तार आएछ त है।
बिजुलीको त यो अब अर्कै डिजाइनले हुन्छ यसको।
यो बिजुली?
काका दुईवटा मलाई टुचन तार
यो त खोलामासम्म पुग्छ त, खोलासम्म जानु।
पुगोस् नि त, दिएको यही त के गर्नु त हौ, हिजो ल्याइदिएको भए
एउटा कालो एउटा सेतो भन्ने थिएन,
भन्दै थियो नि। यो पर्खिँदा कति टाइम जान्छ
घाँट घोच्छै घोच्छै।
आधातिर भेट्ला फेरि ख्याप्पै।
यसले त दुलो त।
Safety safety first.
त्यतिमा। बाँध्दै जानु नि बाँध्दै।
यो चाहिँ फेरि अर्को तरिका झुन्ड्याउने तरिकाले हो।
हजुर, यो झुन्डाउने तरिकाले बल्टु पुगेन,
ए
बिजुलीको कारणले
अब यसलाई यसरी दोबारेर यहाँ बल्टुले कसिदिनु।
होइन, त्यत्तिकै बाँध्नु
ए हो, हुँदैन?
यो फेर्दैन, त्यो चाहिँ डाइरेक्ट यो टुचन।
ए ए
यसको आइडिया अर्कै छ दाइ, अब हेरिहाल्नु न।
ए मैले त हेरेकै छैन नि। छिटो पनि हुने रहेछ।
यसले चाहिँ छिटो हुन्छ।
यो तार चाहिँ कतिको टिकाउ हुन्छ फेरि?
तार त्यो टुचनको जस्तो हुँदैन यो।
अलिक कमसलै हुन्छ होला। यता चाहिँ अब काम गर्ने मान्छेलाई धेर नअल्मलाम होइन, फेरि काम बिग्रिन्छ। र यहाँ चाहिँ यसरी लगातार लगातार रूपमा काम भइरहेछ। यो चाहिँ सिस्टम तपाईँले बुझिसक्नु भएको छ, विभिन्न मिडियाबाट हेर्नु भएको छ। आज म यहाँको अपडेटको लागि आएको छु। अनि कतिपय साथीहरूले भन्नुहुन्छ जङ्गलमा चाहिँ जानु भएन यताउति भनेर। जङ्गलमा चाहिँ म बिरामी थिएँ 2 महिनादेखि। त्योभन्दा अगाडि चाहिँ म आफ्नो पर्सनल कामले उता गएको थिएँ। यसरी बाँध्ने तरिकाहरू हुन्छन्, आइडियाहरू हुन्छन्। अब आज त दाइ पारी पुर्याइन्छ है।
पुरै छ। हजुर,
पारी पुर्याएर अनि उताको सर्दुमा चाहिँ सर्दुमा पनि तपाईँहरू नै लाउनुहुन्छ होइन?
अरू दुई टोली छौँ होइन, एक टोली उताबाट आउँदै होला।
हजुर। ए उतापट्टि गर्दै हुनुहुन्छ अरूले?
हजुर, अनि एक टोली यहाँ, अनि बिचमा भेट हुन्छ होला।
ए भनेपछि भेट हुन्छ होला बिचतिर होइन?
हजुर
उताको टोली उतै गर्दै हुनुहुन्छ, यताको टोली तपाईँहरू गर्दै हुनुहुन्छ।
हजुर
अनि अब यसरी यो चाहिँ पर पुर्याइसकिएको छ यो टुचन होइन।
हजुर।
आधीसम्म लगभग पुग्न लागिसक्यो अब यो। तल चाहिँ अब पानी खेरो गएको आज 5 दिन भयो होइन।
5 दिन भइसक्यो।
यो पानीलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यहाँ विष्णु ट्याङ्कीमा पुर्याएर जनताको घर घरमा पुर्याउनु पर्नेछ होइन।
हजुर हजुर हजुर।
गाह्रै छ कुरोकानी,
गाह्रै छ गर्नु पर्ने।
गाह्रै छ, सजिलो त कहाँ हुन्छ र।
हजुर
अब यो पानीलाई चाहिँ पर कहाँ बन्द गरेर यहाँ जोड्नु पर्यो फेरि होइन।
हजुर।
बन्द गर्ने ठाउँ चाहिँ कुन ठाउँमा छ उता?
यो उता बगुवामाथि छ, वर्कसप राखेको छ।
ए त्यहाँ बन्द गरेर।
हजुर, त्यहाँ बन्द गर्ने यता।
अन्त ल यसरी भइरहेछ। यो चाहिँ मैले भने अघि नै तपाईँहरूलाई यो पकुवा खोला, यो माथिल्लो पाइप चाहिँ पहिलो प्रोजेक्टको हो। यो पाइपको पानी चाहिँ चलिरहेछ। यही पाइपको पानीले चाहिँ यति बेला मैले भनेको अघि 3वटा वडाहरू छन्, 3वटा वडाहरू चाहिँ धानिरहेछ अहिलेसम्म जेनतेन। अब यो तल पौडी खेल्ने साथीहरू चाहिँ अब बिरामी हुन्छन् होला। रुखमा यसरी अल्झ्याएर बनाइएको छ, रुखमा बाँधेर यसरी रुखमा पुरै टाइट गरेर रुखबाट चाहिँ लगिएको छ। सबैतिर देख्नुहुन्छ।
बल्टु धेर छैन, हेर्नु त काका कतिवटालाई पुग्छ। यति नै होला, धेर छैन बल्टु।
यो तार चाहिँ कति साइज भन्नुपर्छ यसलाई? साइज हुन्छ कि के हुन्छ यसको?
यो 12 mm छ।
हजुर, 12 mm।
हजुर, कति एमएममा हुन्छ दाजु?
चारवटा मात्रै छ।
ए कति एमएमको भन्नुभयो यो चाहिँ? 12 mm को।
12 10 कति थियो?
अनि भुइँमा
यो उता पाइपसँगै तानेको चाहिँ कति एमएमको हुन्छ?
16 mm को, 16 mm को लाउँदै गरेको छ पाइपमा चाहिँ।
ए ए
त्यहाँ चाहिँ कतिको छ? चारवटा मात्रै।
यसले त बाइकतिर भेटायो भने त है फेरि।
अम्बो यो त कडा, यो सुरुङ मार्गमा पनि यो युज हुन्छ नि दाइ है, त्यो सर्टकिट भन्छ सुरुङ मार्गमा।
हो।
हौ यो लाएर सरर हुन्छ।
उताको त के कङ्क्रिट नै त्यो बोराको झुस लगाएको हुन्छ होइन, याद गर्नुभयो होला नि, बोराको जुटको बोरा हुन्छ नि, त्यो खालको झुस लगाएको हुन्छ।
के आउने चाँडो दाम बस्यो होला नि।
खनेर पनि गाडिसकेको छ। यो तिनवटा देखेको चाहिँ जोड्नु पर्ने पाइप हो होइन। यसलाई चाहिँ रोड क्रस गरेको छ यसरी, यहाँबाट खनेर पनि गाडिएको छ होइन। यो माथिल्लो चाहिँ फर्स्टको भयो, कोका 1 को, यो कोका 2 को, यसरी लगी चाहिँ रोड क्रस गराएर अब यहाँ पछि यसमा चाहिँ पिचिङ गर्नुपर्छ, ढलाइ गर्नुपर्छ यस्तै तरिकाले। यो तल्लो गएको पाइप चाहिँ पानी हो, पानी आइरहेछ भने यता चाहिँ फिटिङ गर्नुपर्ने पाइप हो, फिटिङ हुँदैछ आज। यसरी भव्य रूपमा काम हुँदैछ। तारहरू यो पो छिटो हुने रहेछ है, सर्ट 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 गर, बल्टु नचाहिने।
हजुर
अब भने यसरी तार टरर लगाइयो होइन, सरर लगाइयो तार।
अब दुई
खाना चाहिँ के हुँदैछ दाइ, कसले पकाउँदै हुनुहुन्छ टोलीमा?
हामी त बिहान अलिअलि च्यापेर अब 7 बजी त्यही हो।
त्यो 7 बजी आउनुभयो आज?
हजुर,
अनि खाना चाहिँ गएर पकाउनु पर्ने कि के छ आज अवस्था?
अब हामी यत्तिकै हो, हाम्रो भाग्य नै यत्तिकै हो।
अनि कति बेला खानु खाना अनि चाहिँ?
अब बेलुका 9 बजे।
9 बजे?
हजुर,
ए आज खाना नखाने अब?
अब छैन, भ्याइँदैन पनि।
ए आज काम गरे गरेकै?
हजुर, हाम्रो यस्तै हो, जहिले तहिले यस्तै हो, नभए त हाम्रो यो कामै हुँदैन।
ए त्यही त,
खाना पकाउने चाहिँ बलेहरूको, अब उताको साथीहरूको टिमको चाहिँ खाना पकाउने पनि छ। अब कति 12-13 जनाको एकजना छ होला, हाम्रो छैन।
खाना पकाउने टोली हुनुहुन्न?
छैन, कहिले कहिले त्यो एक महिनामा एकपटक समला आउँछन्, पकाउँछन्, दिन्छन्। एक महिनामा एक छाकले हामी बाँच्दैछ, के गर्नु अब। हुनु त बेलामा खानुपर्ने भ्याइन्न, कामको चपाचप छ, तर यस्तो काम गर्दैछन् भनेर हाम्रो साथीहरूले बुझिदिँदैन। अब खाजा नास्ता पानीको भरमा नै बाँच्नुपर्ने छ भनौँ न।
त्यस्तो साह्रो त होइन होला फेरि।
हाम्रो यस्तै खालको छ। त्यही भएर यो तपाईँको कोकाको यो जोइनिङ टोली हामी नै हो, यो सबै जोइनिङ सकेको हो, जोइन गरेर सकेर फिनिसिङमा लागेको हो नि त।
हो त्यो त थाहा छ। हो
पहिला अब हाम्रो जोइनिङ टोली 3 ग्रुप थियो अरे, हाम्रो कति 3जना दिनेश दाईको र अर्को माकुमको अनि अर्को कोजाटीको 3जनाको थियो अरे। अहिले हामी हाम्रो एकै ग्रुपले त्यो जोइन टोली बनाएर सकेर फेरि हामीले चाहिँ यो
त्यो लामो टुचन किन लामो टुचन, त्यो लामो टुचन ल्याउनु त कतिवटा चाहिएको छ? कति जोड्छ?
फिनिसिङ अब त्यो त
दुईवटा ल्याउनु त लामो टुचन त्यहाँको काटेको
त्यो भइरहेछ हजुर। अब के गर्ने, यस्तै छ, छिटो पानी पुऱ्याएर होइन यो भौन्जेल जानु न।
यति नै हान्ने। यो त फेरि बिजुलीको आयो।
रोको होला,
अझै थोरै
भ्याइन्छ।
अब त झुन्डी झुन्डी हो। हिजो यसरी भनेको भए यही हालिहाल्थ्यो, यो रुखले दिँदै छैन क्या।
थेलो भयो।
यो तारा त डोरीले खाइदिन्छ होला त पारिसम्म पुग्दाखेरि त,
पारी पुग्दा त यो सिएबल त हो, एउटा मात्रै फलाम थियो।
होइन?
थेलो थेलो थेलो
भयो।
भयो। के गर्नु कति बाँकी छ? पाउनु तल चाहिँ ट्याक्कै पाऱ्यो, यहाँ उठ्दैन होइन, माथि चाहिँ हल्लिँदो जस्तो दिनु पारेको
पानी सिधा पुग्यो।
पानी यहाँ पारेको छैन, पुगेको छैन।
अरे।
दर्शकवृन्द, काम चाहिँ सजिलो छैन, हेर्नु अप्ठ्यारो छ काम। योभन्दा खतरा खतरा भिरमा भयो उता, झन्डी भिर, बाहुनी भिर। यसरी यो चाहिँ पकुवा तरेछ टुचन आज, होइन?
कोक चाटी भात खानामै कहाँ?
ल दर्शक महानुभावहरू, यसरी चाहिँ यो टुचन तान्ने काम भइरहेछ पकुवामा। यति बेला लगभग पारी तर्न लागिसकेको छ। अन्य अपडेटको लागि अर्को भिडियो हेर्नु होला, अर्को भिडियोमा हाम्रो भेट हुनेछ। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु र च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा भिडियो पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। हस्त, नमस्कार।